संघीय व्यवस्थापिका। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पश्चात निर्वाचित हुने सांसदहरूबाट प्रतिनिधि सभाको गठन हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिकाको गठन हुन्छ, जुन संघीय संसदको रूपमा रहनेछ। संघीय कार्यपालिका। संघीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ, जुन संघीय मन्त्री परिषद हो। राष्ट्रपतिबाट प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिनेछ। यदि कुनै दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधित्व सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा समावेशी सिद्धान्त बमोजिम संघीय संसदको सदस्य 275 सांसद मध्येबाट प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री परिषद गठन गर्नुपर्नेछ। राष्ट्रिय सभाको गठन। राष्ट्रिय सभा एक स्थायी सदन हो, जसमा प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा संघीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी 59 जनाको राष्ट्रिय सभा गठन हुनेछ। राष्ट्रिय सभाको पदावधि 6 वर्षको हुनेछ, तर गोला प्रथाको माध्यमबाट एक तिहाईको 2 वर्ष, अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्ष पदावधि कायम गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।